आर्टिफिसियल इन्टेलिजेन्सको आजको भिडियोमा हामी सुपरभाइज लर्निङ र अनसुपरभाइज लर्निङ भनेको के हो, यसबारेमा बुझ्नेछौँ। यो सुन्दाखेरि एकदमै कम्प्लिकेटेड लाग्न सक्छ, तर वास्तवमा यो एकदमै सजिलो छ। सुरुवात गरौँ सुपरभाइज लर्निङबाट। सुपरभाइज लर्निङमा कम्प्युटरलाई डेटा मात्र दिइँदैन, यसमा हामीले आन्सर पनि दिइन्छ। जसरी शिक्षकले होमवर्क चेक गरेर यो सही हो, यो गलत हो भनेर भन्नुहुन्छ, त्यसरी नै कम्प्युटरलाई डेटा दिँदाखेरि चाहिँ लेबल गरेर दिइन्छ। अब यसलाई इक्जाम्पलबाट बुझौँ। जस्तै हामीले कम्प्युटरलाई 1000वटा फोटो देखाउँछौँ, 500वटामा डगको ट्याग लगाएर अनि 500वटामा क्याटको ट्याग लगाएर। अब कम्प्युटरले यी ट्यागबाट अर्थात् यो लेबलबाट सिक्छ। पछि जब कम्प्युटरले नयाँ फोटो देख्छ, त्यसपछि उसले कन्फिडेन्टली भन्न सक्छ यो डग हो र यो क्याट हो भनेर। सो सुपरभाइज लर्निङलाई हामीले data plus correct answer already given भनेर बुझ्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ अनसुपरभाइज लर्निङ। यसमा चाहिँ हामीले डेटा दिइन्छ तर आन्सर दिइँदैन। कम्प्युटरले यसमा आफै प्याटर्न आइडेन्टिफाई गर्नुपर्छ। अब अनसुपरभाइज लर्निङलाई इक्जाम्पलबाट बुझौँ। हामीले कम्प्युटरलाई 1000 स्टुडेन्ट्सको मार्क्सको डाटा दिइयो, तर कुन ग्रुप हाई स्कोर, कुन ग्रुप एभरेज र कुन ग्रुप लो स्कोर भनेर हामीले केही पनि दिइएन। अब कम्प्युटरले प्याटर्न आइडेन्टिफाई गरेर आफ्नै हिसाबले सिमिलर डेटा मिलाएर ग्रुप बनाउँछ। सो अनसुपरभाइज लर्निङ भनेको चाहिँ डेटा विदाउट आन्सर भनेर बुझ्न सकिन्छ। फाइनली दुइटैलाई कन्क्लुड गर्नुपर्दा सुपरभाइज लर्निङ भनेको चाहिँ शिक्षक जस्तै हो, जहाँ लेबल डेटासँगै आन्सर पनि दिइन्छ, र अनसुपरभाइज लर्निङ भनेको चाहिँ डिटेक्टिभ जस्तै हो, जहाँ कुनै आन्सर दिइँदैन र कम्प्युटरले आफै प्याटर्न खोज्नुपर्ने हुन्छ। नेक्स्ट भिडियोमा हामी न्युरल नेटवर्कको बारेमा सिक्नेछौँ। बाई।